नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, विशेष गरिकन आजको नयाँ कार्यक्रममा यी सातवटा राशि हुने व्यक्तित्वहरूका लागि महालक्ष्मी दाहिनी हुने गर्दछन्। विशेष गरिकन महालक्ष्मीको आशीर्वाद हुने गर्दछ उनीहरूको शिरमा। जीवनमा अथाह प्रगति पनि गर्दछन्, सफलता पनि प्राप्ति गर्दछन्। जीवनका सुरुवाती चरण केही कष्टकर स्थिति भए पनि यी सातवटा राशि हुने व्यक्तित्वहरूको युवा अवस्था लागिसकेपछि अत्यन्त राम्रो हुने गर्दछ, शुभकारक हुने गर्दछ। ग्रह गोचरले पनि साथ दिने गर्दछ। विशेष गरिकन माता लक्ष्मीको अद्भुत कृपा प्राप्ति गर्दछन् यी सातवटा राशिहरूले। त सज्जनवृन्द, कुन कुन राशिहरू हुन् त भगवती माता लक्ष्मीको आशीर्वाद विशेष प्राप्ति गरेका हुन्छन्, अद्भुत प्राप्ति गरेका हुन्छन्, ती सातवटा राशिको चर्चा हुनेछ। यदि हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भनेपछि एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी, जय भोलेनाथ लेख्न नभुल्नुहोला। भगवानले सदैव कल्याण गरून् सज्जनवृन्द। त पहिलो रहेको छ राशि चक्रको पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूले पनि आफ्नो जीवनकालमा अथाह प्रगति गर्दछन्, ठुलो सफलता प्राप्ति गर्दछन्, धन प्राप्ति गर्दछन्। विशेष गरिकन मेष राशिका व्यक्तित्वहरूले सज्जनवृन्द, त्यो माता लक्ष्मीको आशीर्वाद हो। त कहिलेकाहीँ यदि ग्रह एकदमै खराब स्थितिमा भए पनि माता लक्ष्मीले कृपा नै बनाइराखेकी हुन्छन्, विशेष गरिकन मेष राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि। त जीवनमा अझै माता लक्ष्मीको आराधना गरेका खण्डमा अति नै शुभ हुँदछ। कुनै पनि पूजापाठमा पनि माता लक्ष्मीलाई पनि पूजा गरिहाल्ने, त्यो गरेका खण्डमा पनि अति नै श्रेष्ठ लाभकारक हुँदछ। जीवनमा ठुलो प्रगति गर्दछन्, उन्नति गर्दछन् सज्जनवृन्द मेष राशि हुने भाग्यशाली व्यक्तित्वहरूले पनि। त अर्को राशि रहेको छ विशेष गरिकन मिथुन राशि। मिथुन राशि हुने व्यक्तित्वहरूको जीवनमा पनि विशेष गरिकन माता लक्ष्मीको कृपा आशीर्वाद अथा हुने गर्दछ। शिरमा माता लक्ष्मीको हात हुने गर्दछ सज्जनवृन्द। विशेष गरिकन आशीर्वाद प्राप्ति नै गरिराखेका हुन्छन् मिथुन राशिका व्यक्तित्वहरूले। कहिलेकाहीँ आफ्नो वाणीकै प्रभावले दुःख पनि प्राप्ति गरिराखेका हुन्छन्। कहिलेकाहीँ बुध एकदमै खराब स्थितिमा चलेका खण्डमा अनेकौं प्रकारका बाधाहरू, कष्टहरू जीवनमा आइपर्दछन्। तर अन्तत उनीहरूले विजय पनि प्राप्ति गर्दछन् र सफलता पनि प्राप्ति गर्दछन् माता लक्ष्मीको अद्भुत कृपा हुने भएका कारणले सज्जनवृन्द। त मिथुन राशि हुने व्यक्तित्वहरूले पनि सदैव माता लक्ष्मीलाई आराधना गर्नु, पूजापाठ गर्नु अत्यन्त शुभकारक, राम्रो उन्नतिकारक मानिन्छ सज्जनवृन्द। जीवनमा सफलताका ढोकाहरू पनि खुल्दछन् विशेष मिथुन राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि चाहिँ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि रहेको छ सज्जनवृन्द। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि पनि माता लक्ष्मीको कृपा हुने गर्दछ, अद्भुत आशीर्वाद प्राप्ति हुने गर्दछ विशेष कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। त कर्कट राशि हुने व्यक्तित्वहरूको जीवनमा कहिलेकाहीँ यदि चन्द्रमा खराब स्थितिमा, कुण्डलीमा नराम्रो स्थितिमा चलिराखेको खण्डमा सज्जनवृन्द अत्यन्त दुःख, कष्ट, बाधा, भय झेली नै राख्नु पर्दछ। विशेष गरिकन मनमा डर, त्रास, अनेकौं प्रकारका कार्यहरू बन्न नसक्नाले अत्यन्त हतोत्साहित पनि बनाउँदछ विशेष कर्कट राशिका व्यक्तित्वहरूका लागि। तर महालक्ष्मीको पूजापाठ आराधना विशेष लाभकारक हुँदछ कर्कट राशि हुने व्यक्तित्वहरूका लागि। त उसो त कर्कट राशिका व्यक्तित्वले महालक्ष्मीको चालिसा, लक्ष्मी चालिसाको पाठ गर्न सक्नुहुनेछ। नित्य उठेर केही नसके पनि शुद्ध भइकन पवित्र स्नान अर्थात् स्नान गरिकन जप, ध्यान र अन्य पूजा पाठ गरेका खण्डमा चन्द्रमा पनि अत्यन्त कृपावान बन्दछन् सज्जनवृन्द र माता लक्ष्मी पनि दाहिनी हुँदछन्, कृपावान हुँदछन्, कृपा आशीर्वाद प्राप्ति हुँदछ, अद्भुत कृपा हुँदछ। जीवनमा धन, मान, सम्मान प्राप्ति गर्न सक्दछन् कर्कट राशिका व्यक्तित्वहरूले पनि। त अर्को राशि रहेको छ सातौं नम्बरभित्रको सज्जनवृन्द, विशेष गरिकन कन्या राशि। कन्या राशि हुने व्यक्तित्वहरूका लागि पनि कहिलेकाहीँ वाणीले नै अत्यन्त दुःख पाउने गर्दछन् विशेष गरिकन कन्या राशिका व्यक्तित्वहरूले। त विशेष गरिकन माता लक्ष्मीको आशीर्वाद कृपा प्राप्ति हुँदछ। विशेष कन्या राशि व्यक्ति हुने व्यक्तित्वहरूका लागि पनि जीवनमा सफलताकारक बन्न जाँदछ। भगवती माता लक्ष्मीको अद्भुत संयोग, अद्भुत आशीर्वादको कारणले श्रीमा माता लक्ष्मीको हात हुने गर्दछ विशेष कन्या राशिका भाग्यशाली व्यक्तित्वहरूका लागि पनि। जीवनमा अथाह ठुलो सफलता पनि प्राप्ति गर्दछन्। आफ्नो बाहुबलले, मेहनतले गरिकन अत्यन्त राम्रो स्थिति पनि, सुदृढ स्थिति पनि हुँदछ। साथमा महालक्ष्मीको आशीर्वादले पनि अति नै राम्रो हुने गर्दछ विशेष कन्या राशिका व्यक्तित्वहरूका लागि। त कन्या राशिका व्यक्तित्वहरूले एउटा मन्त्र छ विशेष जप्नुपर्ने, ओम श्रीम श्रीयै नमः। यो पनि सकिएन भनेपछि महालक्ष्मी नमस्तुभ्यं नमस्तुभ्यं सुरेश्वरी हरिप्रिया नमस्तुभ्यं नमस्तुभ्यं दयानिधे। त भगवती माता लक्ष्मीको यो मन्त्रको जप गर्नु नित्य अत्यन्त लाभकारक हुँदछ। हर क्षेत्रमा सफलताकारक बन्न जाँदछ। भगवती माता लक्ष्मीको आशीर्वाद भएका खण्डमा जीवनमा उच्चतम सफलता हासिल गर्दछन् विशेष कन्या राशि हुने भाग्यशाली व्यक्तित्वहरूले सज्जनबिन। अर्को राशि लिए मैले, अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तित्वहरूले पनि जीवनमा धेरै बाधा, कष्ट, अपजस, अनेकौं प्रकारका कठिनाइहरू झेल्दै हिँडिराखेका हुन्छन्। त सज्जनबिन, जुन व्यक्तिलाई भगवानको कृपा हुन्छ नि, कतिले भन्नुहुन्छ मैले पूजा गर्छु, पाठ गर्छु, ग्रह शान्ति गर्छु, अन्य गर्छु, दुःख मै माथि किन आउँछ होला गुरु भन्नुहुन्छ। त यो भगवानको परीक्षा पनि हुन्छ सज्जनबिन। कहिलेकाहीँ आत्तिन हुँदैन, धैर्य भइरहनु विपत्ति सहनु कस्तै परे तापनि। धैर्य मनुष्यको सबैभन्दा ठुलो गुण हो सज्जनबिन। त धैर्यता राख्नुपर्छ। जसरी बिहानको उदाउँदो सूर्यले अर्थात् सूर्य अस्त हुन्छन्, पुनः रात पर्छ, फेरि चन्द्रमा लाग्छन् सज्जनबिन, त बिहान फेरि उज्यालो हुन्छ, तिनै सूर्यको किरणले तापमान बनाउँदछन्। त प्रतीक्षा गर्नुपर्दछ, मेहनत कर्म गर्न छोड्न हुँदैन सज्जनबिन। यता भाग्यले पनि साथ दिनुपर्छ, यता कर्मले पनि साथ दिनुपर्छ, तब मनुष्यको अद्भुत संयोग बन्न जाँदछ र सफलता पनि प्राप्ति हुने गर्दछ। त तुला राशिका व्यक्तित्वहरूलाई पनि विशेष गरिकन माता लक्ष्मीको भरपूर आशीर्वाद हुने गर्दछ सज्जनबिन। शिरमा हात हुने गर्दछ, सफलताकारक बनाउँदछिन् महाभगवती माता लक्ष्मीले सज्जनबिन। त माता लक्ष्मीको पूजा पाठ आराधना शुक्रबारको दिनमा अत्यन्त पवित्र रहिकन गरेका खण्डमा अति नै राम्रो हुने गर्दछ। प्रत्येक दिन प्रत्येक कर्म गर्नु पूर्व भगवती माता लक्ष्मीलाई सम्झिनुहोस्, मानसिक रूपमा सम्झिनुहोस्। ओम श्रीं श्रीयै नमः, ओम महालक्ष्मै नमः, ओम राजराजेश्वरै नमः, यसरी स्मरण गर्न सक्नुहुनेछ, पूजापाठ गर्न सक्नुहुनेछ। अत्यन्त दायिनी हुन्छन्। विशेष गरिकन शिरमा हात हुँदछ विशेष तुला राशिका हुनेका व्यक्तित्वहरूको भगवती माता लक्ष्मीको आशीर्वाद हुँदछ सज्जनबिन। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तित्वहरूका लागि पनि जीवनमा कहिलेकाहीँ शनि खराब स्थितिमा चलिदिएका खण्डमा अत्यन्त कष्टकर स्थिति हुँदछ। न्यायका अधिपति ग्रह सज्जनबिन, किनकि स्वामी ग्रह विशेष मकर राशिका व्यक्तित्वको स्वामी ग्रह नै शनि हुन्छ। त शनि खराब स्थितिमा चलिदिएका खण्डमा जीवनमा गर्न नहुने कार्य गरेका खण्डमा अनेकौं प्रकारका कष्टहरू भोगिराखेका हुन्छन् विशेष गरिकन मकर राशिका व्यक्तित्वहरूले सज्जनबिन। त सफलता प्राप्तिका लागि विशेष गरिकन उन्नतिका लागि अत्यन्त राम्रो होस् भन्नका लागि माता लक्ष्मीको पूजा पाठ आराधना जप गरेका खण्डमा माता लक्ष्मी सदैव दायिनी हुने गर्दछन्, कृपावान बन्दछन् सज्जनबिन, अद्भुत संयोग बन्दछ। त माता लक्ष्मीको आशीर्वाद मकर राशिका व्यक्तित्वहरूलाई पनि भरपूर मात्रामा रहिराखेको हुन्छ र लाभकारक पनि हुँदछ, उन्नतिकारक पनि हुँदछ र अन्तत सफलता पनि प्राप्ति गर्दछन् विशेष मकर राशि हुने भाग्यशाली व्यक्तित्वहरूले सज्जनबिन। त अर्को राशि रहेको छ यहाँ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूको जीवनमा भगवती माता लक्ष्मीको आशीर्वाद बनि नै राखेको हुन्छ हर बखत, चाहे त्यो दृश्य रूपमा होस् चाहे अदृश्य रूपमा होस्, प्रत्येक कार्यमा तपाईँको चाहिँ भगवती माता लक्ष्मीले कृपावान बनिदिएकी हुन्छन्। त अझै सफलता प्राप्तिका लागि विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूले पनि अत्यन्त शुक्रबारको दिनमा पवित्र रहिकन भगवती माता लक्ष्मीको जपहरू गर्ने, गायन गर्ने, मन्त्रहरूको है जप गर्ने, पूजापाठ आराधना गरेका खण्डमा जीवन एकदमै उच्चतम सफलताको श्रेणीमा पुग्दछ। हर प्रकारका कार्यहरूमा सफलता बन्दछ। विशेष उसो त महालक्ष्मीको कृपा विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूलाई पनि रहि नै राखेको हुन्छ सज्जनबिन। त लाभकारक पनि बन्दछन्, धनवान बन्दछन्। धन कमाउनको लागि पनि विशेष गरिकन भगवती माता लक्ष्मीले सहज र सरल बनाइदिन्छन्, कृपावान बनिदिन्छन् सज्जनबिन। भगवती माता लक्ष्मीको कृपा प्राप्तिका लागि श्री सूक्त छ, कनकधारा स्तोत्र छ, यी स्तोत्रहरूको पाठ गर्नु, गायन गर्नु, जप गर्नु, पूजापाठ गर्नु, शुभ आराधना गर्नु, शुभ कर्महरू गर्नु अत्यन्त लाभकारक हुने गर्दछ। त सज्जनबिन, आज हामीले विशेष रूपमा चर्चा गऱ्यौँ। विशेष गरिकन यी सातवटा राशि हुने व्यक्तित्वहरूको शिरमा माता लक्ष्मीको अद्भुत कृपा हुँदछ भन्ने विषयमा। हजुरहरू कहाँबाट हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। माता लक्ष्मीको कृपा आशीर्वाद सदैव हजुरहरूको जीवनमा रहि नै रहोस् सज्जनबिन। जय रहोस्।